नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वतन्त्र आवाज लिएर यहाँहरू समक्ष पुनः म उपस्थित भएको छु। आज एकदमै छोटकरीमा हाम्रो नेपालमा शिक्षा र स्वास्थ्य कतिको फेसिलिटी छ र हाम्रो देशभन्दा बाहिर छिमेकी राष्ट्रहरूमा शिक्षा र स्वास्थ्य कस्तो ढङ्गले चलेको छ, निशुल्क छ कि छैन, यो बारेमा भुटानमा एकजना पढ्नुभएको हाम्रा एकजना युवा भाइ हुनुहुन्छ, उहाँले जस्ताको तस्तै यहाँहरू समक्ष बताइदिनु हुनेछ। योभन्दा पछाडि पछिल्लो भिडियोमा म यहाँहरूलाई प्रस्तुत गर्नेछु, यहाँहरू हेर्न नभुल्नुहोला। र हाम्रो नेपाल सरकारले के के गरेको छ र भुटान सरकारले चाहिँ नि भुटानिसलाई चाहिँ नि कतिको माया गरेको छ, ती कुराहरू सिक्न जरुर छ। यो नेपाल सरकारले यो हेरेर अर्काको देशमा के के फेसिलिटीहरू छ त्यसै गरी हाम्रो नेपालले पनि पाउनुपर्छ भन्ने मान्यताका साथ म यो छोटकरीमा यहाँहरू समक्ष म भिडियो प्रस्तुत गरेको छु। आदरणीय दर्शक महानुभावहरू, यहाँ एकजना हाम्रो आफ्नो रिलेटिभ बाबु हुनुहुन्छ, साइनोमा नाति पर्नुहुन्छ र उहाँसँग मैले यो भुटान हाम्रो देशको छिमेकी राष्ट्र भुटानको विषयमा, भुटानको शिक्षा स्वास्थ्यको विषयमा म प्रश्न गर्न चाहेँ। र बाबु, यहाँलाई एउटा भुटानको विषयमा चाहिँ शिक्षा र स्वास्थ्य के के हुन्छ, त्यहाँ फ्री छ कि अथवा पैसा तिर्नुपर्छ, यो विषय बताइदिनुहोस् न है।
हुन्छ, नमस्ते।
हजुर
म चाहिँ अब भुटान पढेकोले गर्दाखेरि आज त्यहाँ फेसिलिटीहरू के के छ भने चाहिँ आज टेक्स्ट बुकदेखिको लिएर है तपाईँहरूले केही किन्नु पर्दैन।
हजुर
आज तपाईँहरूले किन्नु पऱ्यो भने पनि नोटबुकहरू मात्रै किन्नुपर्छ। र त्यहाँ मेडिकल फेसिलिटी भन्यो भने चाहिँ सबै कुरा फ्री छ।
हजुर।
आज क्यान्सरदेखिको लिएर तपाईँहरूको जे पनि बिमारी अवस्था जे पनि होस् तपाईँहरूको कम
यो मोटोहरू कलेजोहरू फेर्नु पर्यो भने पनि फ्री नै हो,
सबै फ्री हो हजुर,
केही पनि पैसा लागेन।
पैसा लाग्दैन। तर त्यहाँको सिटिजनसिप आइडी कार्ड चाहिँ हुनुपर्छ, त्यो हो, अरू सबै फ्री हो।
सिटिजनसिप त हुनु पर्यो, ठिक हो। हजुर हजुर। मतलब भुटानिजले चाहिँ त्यसरी फेसिलिटीहरू पायो।
त्यो भुटनिसले चाहिँ एभाइलेबल गर्नु पाउँछ, एभाइल गर्नु पाउँछ फेसिलिटिजहरू, तर अब इन्डियनहरूले चाहिँ पाउँदैन,
हजुर हजुर। अब इन्डियनले पाएन, नेपालले पाएन, अब त्यहीँको सिटिजनसिप भएको मान्छेले त पायो।
पाएन हजुर।
हजुर। ए, अनि शिक्षाको लागि चाहिँ सिर्फ नोटबुक चाहियो, नोटबुक चाहिँ किन्नु पर्यो।
सिर्फ नोटबुक मात्रै किन्नु पर्यो। फेरि अझै तपाईँहरूको फेरि त्यहाँ नानीहरूको कसको आमा बाउ हुँदैन, तिनीहरूले चाहिँ राजाले के गर्नुहुन्छ भने चाहिँ सबै कुरा फ्रीमा जुटाइदिनुहुन्छ, नोटबुकदेखिको लिएर खानेपिने सबै।
हजुर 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 हजुर, ठिक। यहाँ बाबुको चाहिँ परिचय, मतलब अब यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ अशोक राई भन्छ।
हजुर हजुर
अन्त म चाहिँ उता भुटानमा पढेकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो कुरा भन्दैछु।
हजुर। ल, यसको जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्।
हस्, धन्यवाद।